हेलो एभ्रिवान, नमस्ते एन्ड लसो फ्याफुल्ला सबैजनालाई स्वागत छ मेरो सरेनी भ्लग्स युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै ठिकठाक छु र अझ पनि आएको छु तपाईँहरूको सामु एउटा नयाँ भिडियोको साथमा है। आजको मेरो भिडियो रहेको छ मुकबाङ गर्दै गरेको र मुकबाङमा चाहिँ आलु पराठा अनि भात अनि आलु अनि चिकन करी छ। यो चाहिँ चिकन करी हो। आशा गरेको छु तपाईँहरूले मेरो भिडियो हेरेर साथ दिनुहुनेछ र तपाईँहरूले अहिलेसम्म मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला होइन, ताकि तपाईँहरूले नेक्स्ट भिडियोमा मैले अर्को नयाँ भिडियो हाल्दाखेरि चाहिँ तपाईँहरूको युट्युब ओपन गर्ने बित्तिकै तपाईँहरूको मोबाइलको स्क्रिनमा चाहिँ मैले नयाँ भिडियो हालेपछि तपाईँहरूको स्क्रिनमा आओस् भनेर होइन, त्यसको लागि है। सो आजको मुकबाङ गर्दै गरेको भिडियो चाहिँ मैले तपाईँहरूको सामु देखाएँ। अस्ति मैले ढेँडो र सिस्नोको मुकबाङ गर्दै गरेको मैले तपाईँहरूलाई देखाएको थियो होइन। आज पनि म तपाईँहरूले भात खाएर देखाउँदैछु भनेर मतलब अन्यथा नसोच्नु होला, मुकबाङ गर्दैछु होइन। यो चाहिँ यो कुखुराको मासु हो, लोकल कुखुराको मासु। यो चाहिँ अनि यो चाहिँ के भन्छ, यो कुखुराको त्यो अन्डा बस्ने ठाउँ हो, यो हाम्रो घरकै कुखुराको हो। सो सबैजनाले भिडियो हेरेर साथ दिनु होला, अन्तिमसम्म भिडियो हेरेर, र यस्तै गरी नयाँ नयाँ भिडियोहरू तपाईँहरूको सामु ल्याउने कोसिस गर्नेछु। र यो हो हाम्रो भिडियो चाहिँ तादी गाउँपालिका वार्ड नम्बर 1बाट काल्जीबाट आएको भ्लग हो। मैले चाहिँ भ्लग बनाउन सुरु गरेको धेरै भएको छैन, 3-4 महिना मात्रै भयो। आशा गरेको छु तपाईँहरू सम्पूर्णले मलाई मन पराइदिनु हुनेछ, मेरो भिडियो हेरेर साथ दिनुहुनेछ भनेर सुरु गरौँ है त। अब धेरै कुरा मात्रै के गर्नु होइन, खाएँ है। यो चाहिँ आलु पराठा म आफैले बनाएको आलु पराठा चाहिँ यसरी आलु पराठा बनाउँदै गरेको अनि आलु पनि छ कि यहाँ, मलाई मनपर्छ। त्यस्तो क्या दामी हुन्छ। मिठो छ। मेरो तरकारी मेरो बुढाले पकाउनु भएको। खाना खाने धेरै कुरा गर्नु हुँदैन, त्यही भएर म कुरा नगर्नु खाइरहेको छु। यो हाम्रो चाहिँ आलु चाहिँ लोकल आलु हो क्या, कति ठुलो हुन्छ यो। मिठो छ। मेरो बुढाले बनाएको तरकारी हो, मैले भन्दा मिठो बनाउनुहुन्छ। आजभोलि हरियो खुर्सानीको अनुहारै देख्न पाउँदिनँ। यो जति छ त्यति हाल्यो, त्यही पिसेको खुर्सानी, पसलको खुर्सानी अनि खायो। यो आलु पराठा चाहिँ मेरो बच्चाहरूले बेसरी मनपर्छ, त्यही भएर उनीहरूको लागि भए पनि बनाइदिन्छु। खाजा खाजा हुन्छ नि त बच्चाहरूलाई, अहिले स्कुल छुट्टी छ, खाजा दिनु पऱ्यो होइन। लोकल कुखुराको मासु साह्रो साह्रो हुन्छ, त्यही भएर धेरै खान सक्दिनँ। झोल मात्रै मिठो हुन्छ यसको त, हड्डी हुन्छ, चबाउँदा यसो चबाउनुपर्छ। कस्तो स्वाद हुन्छ क्या लोकल कुखुराको मासु त।
राम्रो नि, दामी छ, मिठो लाग्छ। ब्रोइलरको भन्दा यो लोकलको चाहिँ फेरि कस्तो झोल क्या आनन्द हुन्छ क्या खाँदाखेरि, कति मजा आउँछ। झोल चाहिँ धेरै बनाएर खान्छ। तपाईँहरूले क्या मेरो च्यानललाई सब्सक्राइब गर्नु नि यार, कसैले सब्सक्राइबै गर्नु भएको छैन क्या। भ्युज त धेरै पुगेको तर सब्सक्राइबै आउँदैन। प्लिज सबैजना सब्सक्राइब गर्नु नि यार। बिहान बिहानै भएर के हो, भात पनि धेरै खानु सकेन, कति धेरै थपी थपी खानु मन छ। एक थाल त खायो नि त, तर यो पनि त्यति धेरै हुँदैन। मासु साह्रो। कस्तो उसिनेको आलु एकदम मनपर्छ। यो आलु क्या दामीसँग चटनी बनाएर खायो भने क्या खतरा हुन्छ। हजुर त्यहीँतिर त हेर्नु न। खुर्सानी धेरै नहालेको, खुर्सानी मलाई त्यति मन पर्दैन, हरियो खुर्सानी चाहिँ धेरै मनपर्छ। यो हुन्छ अब यो पछाडिको खुर्सानी धेरै खाएर पनि के गर्नु भने। पराठा यो खानेकुराहरूमा क्या राम्रो प्रोटिन ल्याउनको लागि क्या खानुपर्छ। त्यो हुन्छ नि सागपात आलु मासुहरू भन्छ नि, सबै चिज खानुपर्छ भनेर भन्छ होइन। त्यो भनेको चाहिँ हाम्रो शरीरको लागि एकदम राम्रो शक्ति दिने, प्रोटिन दिने खाना खानुपर्छ होइन। अब जस्तै भातले प्रोटिन के अरे अन्न के अरे शक्ति दिन्छ भने अरू चिजहरूले आलु मासुहरूले प्रोटिन दिन्छ, त्यसको लागि खानुपर्छ होइन। तर के यहाँतिर हाम्रो गाउँतिर साग खायो भने साग मात्रै, मासु खायो भने मासु मात्रै खान्छ क्या। त्यसरी होइन नि त। हाम्रो चाहिँ हाम्रो गाउँमै भए पनि कस्तो त्यो चपायो जिब्रो चपायो फेरि मासु खानु भनेर होइन। त्यसरी सबै कुरा क्या साग पनि थोरै मिसाउनु, आलु पनि मिसाउनु, अनि मासु पनि मिसाउनु, सबै एकैचोटि हल्का फुल्का मिसाएर खाने गर्नु क्या। अब एक थरीको मात्रै एक चिज मात्रै खायो भने त राम्रो हुँदैन। राम्रो चिजहरू चाहिँ सबै मिक्स गरेर खाने गर्नुहोस् क्या, अनि राम्रो प्रोटिन हुन्छ।
यस्तो राम्रो।
ज्यान पनि हेल्दी, हेर्नु न हामी कति मोटी छौँ यहाँ। त्यसरी खाएर खाना पनि जान्नुपर्छ कि तरिका पनि। अब सधैँभरि मासु मात्रै धेरै खान पायो भन्दैमा यति एक थाल खाने होइन नि त, सबै कुरो अलिकति ब्यालेन्स मिलाएर खायो भने चाहिँ शरीरको लागि एकदम राम्रो फाइदा गर्छ क्या। हामीले त्यसरी खाने गर्छौँ होइन। अब कहिले अब मासु हुँदैन, साग मात्रै मिठो हुँदैन, कहिले मासु मात्रै पनि त मिठो हुँदैन नि। बरु थोरै मासु, थोरै साग, थोरै आलु होइन, सक्यो भने गेडागुडी पनि, विशेष गरी चाहिँ बच्चाहरू र बुढाबुढीहरूको लागि त्यसरी खाना चाहिँ राम्रो हुन्छ है। मेरो भनाइमा चाहिँ हामी स्वयंसेवकहरू अब उतातिर 10 दिनको आधारभूत तालिमहरू के के हुन्छ नि, त्यताखेरि चाहिँ हामी त्यस्तो सिकाउनुहुन्छ होइन। अब खाना दिनकै खानुपर्छ, दही मही सबै चाहिन्छ भन्छ होइन। अब त्यो त असम्भव छ गाउँघरमा, जस्तो छ त्यस्तै होइन। तर पनि अब मासु भयो भने मासु मात्रै होइन, जुठानको थोरै सब्जी ल्याउनु, हामी त आफैले बनाइरहेको हुन्छ नि त होइन। त्यो थोरै ल्याउनु, मिसाउनु, अनि चाहिँ राम्रोसँग झोल बनाएर खानु, फ्राई गरेर यति धेरै तेल हालेर खानु हुँदैन, त्यसरी खाएको चाहिँ राम्रो हुन्छ।
हेर्नु न, हामी त्यसरी खान्छौँ, जहिले त्यसरी खान्छौँ हामी। मासु पनि धेरै खाँदैनौँ, तर आज चाहिँ मासुको तरकारी मात्रै भयो, किनभने चाहिँ अब हिजो अस्ति त्यसरी नै खान्थ्यो, तर आज चाहिँ अलिक ढिलो म स्कुल जानुपर्छ, त्यही भएर। तपाईँहरूले म स्कुल किन जाँदै गरेको पछि त्यो भिडियो चाहिँ तपाईँहरूको अगाडि भोलि पर्सि म ल्याउँछु। 3-4 दिन भयो गएको, म किन जाँदैछु भन्ने कुरो म तपाईँहरूलाई फेरि भन्ने छ। अब 6-7 दिनपछि म तपाईँहरूलाई यसको एउटा भिडियो बनाएर, बच्चाहरू साइडको भिडियो बनाएर चाहिँ म तपाईँहरूलाई देखाउनेछु। मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद र आगामी आउने दिनहरू पनि यस्तै भिडियोहरू लिएर आउनेछौँ। साथ सपोर्ट चाहिनेछ तपाईँहरूको, एकदमै मेरो लागि सपोर्टको इम्पोर्टेन्ट सपोर्ट गर्नु, तपाईँहरूको सपोर्ट एकदमै इम्पोर्टेन्ट छ। प्लिज सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई। मेरो भ्युज एउटै भिडियोमा पनि भ्युज 1000 भन्दा माथि पुगिसकेको छ, तर सब्सक्राइब भनेको मेरो एकदमै लो छ। प्लिज सबैजनाले तपाईँहरूले हेर्दै गर्दाखेरि केही पनि गर्नु पर्दैन, थोरै मोबाइलमा दबाएर मात्रै सब्सक्राइब गरेर जानुहोला। अनि आगामी आउने दिनहरूमा यस्तै गरी चाहिँ म यसरी खाँदै गरेको, मुकबाङ गर्दै गरेको मात्रै होइन, हाम्रो यो काल्चे गाउँको एरियामा म जहाँ जान सक्छु, कुन कुनामा जान सक्छु होइन, जहाँ जहाँ गए पनि म तपाईँहरूको अगाडि म भिडियो लिएर आउनेछु। आशा गरेर राखेको छु तपाईँहरूले सब्सक्राइब गरेर चाहिँ साथ दिनुहुने हुन्छ। सो आजको लागि चाहिँ भिडियो यतिमै अन्त्य गर्न चाहन्छु। बाई।